दर्शकवृन्द, पछिल्लो एक महिनादेखि एकजना नेपाली चेली भारत अमेरिकाबाट बेपत्ता भइराखेको अवस्था छ। अहिलेसम्म उनको जीवन र मृत्युको टुङ्गो लागेको छैन। परिवार तनावमा छ, समस्यामा छ। अहिलेसम्म कुनै आधारबाट, कुनै तरिकाबाट आफ्नो छोरी जीवित फर्किने आशामा बसिराखेका छन्। तर अमेरिकन पुलिसले भने उनको मृत्यु भइसकेको निष्कर्षसहित उनको श्रीमानलाई हत्या अभियोगमा पक्राउ गरेको छ। हो दर्शकवृन्द, आज हामी ममता काफ्लेको विषयमा कुराकानी गर्छौँ र कुराकानीको निम्ति आलेजर तामाङ हुनुहुन्छ। आलेजरजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सबैलाई।
यति बेला नेपालभरि नै आम जनताहरूमा, आम दर्शकहरूमा ममता काफ्लेको बारेमा अत्याधिक चासो र चिन्ताको विषय हो यो। तपाईँले कसरी हेर्नु भएको छ यो घटनालाई, ममता काफ्लेको विषयलाई?
यो एकदम दुःखदायी घटना हो अनि जुन प्रकारले नघट्नुहुने घटना थियो त्यो घटिएको देखिन्छ। हराएर अर्को व्यक्तिले केही गरेको भए चाहिँ छुट्टै कुरो हुन्थ्यो भनेदेखि यहाँ चाहिँ श्रीमान श्रीमती बिचको बेमेलको कारणले गर्दा जुन अमेरिकन पुलिसहरूले जुन प्रकारले उहाँहरूले जुन अनुसन्धान गरेर निष्कर्ष निकाल्नुभयो, उहाँ बितिसक्नु भएको छ, श्रीमानले हत्या गरेको हुनसक्छ भन्ने निष्कर्ष निकाल्नुभयो। यो कुरो देख्दाखेरि एकदम दुःखदायी कुरो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई के लाग्छ, उहाँको श्रीमानले नै हत्या गरेको हो भन्ने लाग्छ तपाईँलाई?
अब म प्रत्यक्षदर्शी चाहिँ होइन, तर एउटा कुरो के हो भने एनालाइज गर्दै यो जुन समाचारहरू छ र पुलिसले जुन कुराहरू गरेको छ एरेस्ट गरेको हिसाबले चाहिँ अमेरिकन जस्तो पुलिसले एरेस्ट गर्ने त्यत्तिकै विदाउट प्रमाण चाहिँ एरेस्ट गर्दैन।
गर्दैन।
त्यही कारणले गर्दा अनि त्यसपछि उहाँको घर सिल गर्दै गर्दाखेरि उहाँको घर सिल गरेर खोज तलास गर्दाखेरि रगत देखियो भन्ने कुराहरू छ। रगत देखिएपछि बाटोमा रगत देखिएको कुराहरू छ, त्यसपछि छुरी किनेको कुराहरू छ, सरसफाइ गर्ने के अरे कुराहरू किनेर सरसफाइ गर्ने कुराहरू छ। अर्को महत्त्वपूर्ण कुरा खुलासा के पनि हुँदै आएको छ भनेदेखि चाहिँ अनि भाग्नलाई तयारी गरिरहेको जस्तो उहाँको छोरी र उहाँ चाहिँ भाग्नलाई आफ्नो पासपोर्ट रेडी भएको कुराहरू, साथसाथै उहाँको घर होइन
घर बेचिसकेको, गाडी घर बेच्ने तयारी गरिराखेको, गाडी बेचिसकेको।
घर सेलमा राखेको, साथसाथै गाडी बेचिसकेको अवस्थामा हेर्दाखेरि उहाँलाई फेरि दुःख नदेखिनु।
हजुर।
आफ्नो श्रीमती एउटा कुरो हुन्छ कि भने आफ्नो श्रीमती भनेको आफ्नो ज्यान हो नि त। हाम्रो भाषामा भन्यो भने एउटा धार्मिक भाषामा भने दुई शरीरको एउटै शरीर हो नि त, आफ्नो आदि भाग हो। अनि आफ्नो शरीरलाई अनि यसरी आदि शरीर हराउँदै गर्दाखेरि उहाँ कति पीडा हुनुपर्ने थियो, कति दुःख हुनुपर्थ्यो, कति अनि के अरे तनाव हुनुपर्थ्यो, उहाँमा त्यसो देखिनँ। तर त्यति बेलाको समय उहाँले
आएका समाचारहरू, उनका अन्तर्वार्ताहरू हेर्दै गर्दा उनीमा चिन्ता नदेखिए के हो?
चिन्ता देखिएको छैन। अनि यो चिन्ता नदेखिएकोमा उहाँमा एउटा कुरो के छ भनेदेखि चाहिँ उहाँमा त्यो जुन आफ्नो श्रीमतीप्रति एउटा रिस राग, साथसाथै एउटा श्रीमतीप्रतिको एउटा यस्तो कडा खाले रिस देखियो कि जुन रिसले गर्दाखेरि आफ्नो श्रीमतीलाई पनि श्रीमती देखेन क्या, त्यो रिस छ।
के रिस हुन सक्छ सर? अब यहाँनिर त देखिएन। हिजो हामी हाम्रा आम दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ, हिजो हामी ममता काफ्लेको परिवारलाई भेट्न उनको निवास काभ्रेपलाञ्चोक पुगेका थियौँ। उहाँको परिवारहरूसँग भेट्यौँ, उहाँको आमासँग, बाबासँग, अङ्कलहरूसँग, आन्टीहरू, माइजूहरूसँग कुराकानी गऱ्यौँ। त्यो हुँदै गर्दा परिवारमा 5-6 महिना अगाडि केही भनाभन, केही सानातिना विवादहरू भएको कुराहरू परिवारलाई जानकारी थियो। तर अहिले पछिल्लो समय छोरी र ज्वाइँको बिचमा कुनै विवाद छ भन्ने हामीलाई लागेको थिएन, विवाद हामीलाई जानकारी थिएन। अचानक के भयो भन्ने कुरा गर्नुभयो। के भएको हुनसक्छ सर यो उसमा परिवारलाई पनि नभनिकन?
यस्तो हुन्छ, मैले सुन्दै गर्दाखेरि श्रीमान श्रीमतीको जुन एज ग्याप धेरै देखिन्छ, श्रीमानको एज धेरै गएको र श्रीमतीको एज भर्खरको देखिन्छ। अनि 28 वर्ष भयो भन्ने कुरा छ, श्रीमान हेऱ्यो भने 40 नाघे जस्तो लाग्छ मलाई चाहिँ।
करिब 10 वर्षको उमेरको डिस्टेन्स छ भन्ने हामीलाई बुझेका थियौँ।
हजुर हजुर हो। अनि यो कुराले हुँदाखेरि मानवमा एउटा कुरो के, श्रीमान श्रीमतीको कुरा चाहिँ बाहिर ल्याउन सकिँदैन। कति कुराहरू श्रीमान श्रीमतीले बाहिर ल्याएर प्रस्फुटन गर्न सकिँदैन। यस बिचमा एउटा कुरो के देखिन्छ भनेदेखि मेरो कुरो एज ग्यापको कारणले शारीरिक जुन आवश्यकताहरू हुन्छ नि त मान्छेमा, श्रीमान श्रीमती भइसकेपछि जुन शारीरिक आवश्यकताहरू छ त्यो कुराहरू दुई बिचमा चाहिँ मिलेको जस्तो देखिँदैन। जुन शारीरिक अवस्था, केटाको शारीरिक अवस्था कि केटीको शारीरिक अवस्था हेर्दाखेरि चाहिँ अब जस्तै यौनको कुराहरूदेखि लिएर आफ्नो आनी बानी कुराहरू आउँछ।
भनेको कस्तो यौनका कुराहरू,
त्यस कसो हुन्छ भनेदेखि एज ग्यापले एउटा कुरो के हुन्छ भने केटी मान्छेको सोच प्रकार अर्कै हुन्छ, केटा मान्छेको सोच अर्कै प्रकारको हुन्छ।
प्रेम विवाह भएको रहेछ नि त फेरि यो त।
त्यसपछि एउटाको म्याचुरपना हुन्छ भनेदेखि अर्को चाहिँ कस्तो हुन्छ भने चञ्चलपनाहरू अलिअलि हुन्छ। अनि त्यो कुराहरू साथसाथै यौन चाहनाको कुराहरू पनि हेऱ्यो भनेदेखि चाहिँ अलिकति एज ग्यापिङ भएको कारणले गर्दा त्यो कुराहरू पनि हुनसक्छ। त्यसै हुँदाखेरि मलाई जहाँसम्म लाग्छ दुईजना बिचमा कुनै एउटा तेस्रो पक्ष पनि छ जस्तो लाग्छ क्या। अनि यो तेस्रो पक्ष भन्नाले केटाको हुनसक्छ, केटीको पनि हुनसक्छ।
भन्नाले कस्तो?
जुन व्यक्ति जुन अब घटना घटाउनुमा चाहिँ एउटा रिस राग उत्पन्न हुनु भनेको चाहिँ अनि कुनै न कुनै तेस्रो व्यक्ति इन्ट्री भएको छ कि त्यो घरमा। तेस्रो व्यक्ति इन्ट्री हुँदै गर्दाखेरि अनि फाइटो पाइटो हो,
दुई बीचमा फाटो पैदा गर्नको निम्ति कुनै तेस्रो व्यक्तिको प्रवेश भएको हुन सक्छ यसमा।
तेस्रो व्यक्तिको प्रवेश भएको छ, अवश्य छ। नभए त्यतिको श्रीमतीलाई श्रीमानले पिट्ने मार्नेसम्म त पिटपाट गर्ने अलिअलि होला, मार्नेसम्म त पुग्दैन क्या। त्यो पनि अहिलेसम्म लास भेटेको चाहिँ यस्तो प्लानिङ गरेर मारेको छ जुन चाहिँ अमेरिकन पुलिसले पनि, संसारको सबभन्दा शक्तिशाली देशका पुलिसले पनि अहिलेसम्म लास भेट्न सकेको छैन भने चाहिँ उसले सोचेको प्लान कस्तो होला तपाईँ सोच्नु न। अनि त्यो प्रकारले मार्नसम्म पुग्नु भनेको चाहिँ मैले देखे अनुसार चाहिँ जुन केटाले जुन श्रीमानले श्रीमतीलाई हत्या गराए नि, त्यो श्रीमतीप्रति यति धेरै रिस राख्छ क्या, त्यो रिस राख्नुको कारणले गर्दा भएको हो होइन।
किन तपाईँ पनि विवाहित व्यक्ति, सुन्नुहोस् न, तपाईँ पनि अविवाहित व्यक्ति, आफ्नो श्रीमतीप्रति तपाईँले नै भन्नुभयो हाडको हाड मासुको मासु, आफ्नो श्रीमतीलाई त्यो हिसाबले हाम्रो धार्मिक आस्था अनुसार त्यो हिसाबले हेरिन्छ, आफ्नै सहयोगीको रूपमा ईश्वरले दिएको एउटा वरदानको रूपमा श्रीमतीलाई हेर्ने गरिन्छ।
त्यसमा त्यही कारणले त्यो हजुर
एउटा ईश्वरले दिएको सर्वोत्तम उपहारलाई अचानक यो किसिमले तपाईँले भन्नुभयो एकदम वेल प्लान्ड मर्डर भनेर तपाईँले जुन इङ्गित गर्नुभयो, यो अवस्थासम्म कसरी पुग्यो होला त?
हजुर
किन यो किसिमको बाध्यता पैदा भयो?
यसमा मैले अघि पनि कुरा गरिसकेँ, यो तेस्रो व्यक्तिको इन्ट्री होइन, इन्ट्री छ।
कसरी हुन्छ यो किसिमको मन कति बेला आउँछ पुरुषलाई? तपाईँले अलिकति बताइदिनुहोस् न।
पुरुषलाई एउटा कुरो के हुन्छ भने आफ्नो श्रीमतीलाई होइन कसैले अथवा आफ्नो श्रीमतीले ठुलो धोका दिँदैछ, जुन चाहिँ आफूले सबै सारा थोक दिइसकेको हुन्छ श्रीमानले पनि, तर श्रीमानले त्यसरी दिँदै गर्दाखेरि पनि श्रीमतीले यदि बेइमानी गर्दैछ अथवा श्रीमतीले कुनै परपुरुषसँग लागिरहेको छ भने सबभन्दा जेलुसी हुने र रिस राख्छ त्यति बेला उठ्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो अनुभवमा पनि।
तर यो केसमा त त्यस्तो होइन नि, उनी त पतिव्रता थिइन् नि त ममता काफ्ले त।
अनि होइन एउटा कुरो के हो देखिन्छ भनेदेखि चाहिँ अब यो कुराहरू बाहिर निस्केको त छैन, तर भोलि अनुसन्धानले के देखाउला। तर मैले एउटा कुरो चाहिँ मैले
यस्तो पनि हुन सक्ला नि त। त्यो जो ममता काफ्लेको विवाहित पति थिए नरेश भट्ट, उनको पनि त अरू कुनै केटीसँग अफेयर भएको कारण अर्कोसँग घरबार गर्नको निम्ति चाहिँ आफ्नो भइराखेको श्रीमतीलाई हटाउनको निम्ति यो किसिमको गरेको नि त हुनसक्छ।
हजुर मैले के मैले होइन होइन यहाँ एउटा कुरो के देखिन्छ भनेदेखि त्यो जुन मर्डर व्यक्ति छ नि, जसले मार्यो भने श्रीमान छ नि, श्रीमानले भनेको कुरा के छ भनेदेखि यहाँ फोन गर्दाखेरि आफ्नो सासुआमा के चाहिँ त्यो श्रीमती चाहिँ कहिले कहिले बाहिरनिर बस्छ, पुलिसलाई पनि उसले उधार दिँदै गर्दै सुरु सुरुमा सोध्ने बेला चाहिँ 4-5 दिनसम्म घर आउँदैन, 2-3 दिनसम्म घर आउँदैन, सुन्नुहोस् न, सुन्ने होइन सुन्नु न, 2-3 दिनमा घर आउँदैन, कतै अर्को ठाउँ रुम बस्छ, साथीहरूसँग बस्न जान्छ भनेपछि उसले खोलेर मेरो श्रीमान श्रीमती चाहिँ अरू परपुरुषसँग हिँड्छ भनेर त भन्न सकेन, तर उसले चाहिँ एउटा सङ्केत चाहिँ त्यही दिइरहेको छ कि मैले देखेको चाहिँ त्यो दिइराख्यो भने चाहिँ अनि हजुर
त्यही त, यही त रहस्यमय छ, त्यसै त उहाँमाथि शङ्का भयो। यो घटना के रहेछ भने नि सर, हामीले यो विषयमा विभिन्न ढङ्गबाट गऱ्यौँ, जस्तो कि तपाईँले सामाजिक सञ्जालहरूमा समाचारहरूमा नि हेर्नुभयो होला।
हजुर
जति बेला ममता काफ्ले सुत्केरी थिइन्, 3-4 महिनाको सुत्केरी हुँदै गर्दाखेरि श्रीमान श्रीमतीमा खटपट भएको कारण दुईजना अलग बसेका थिए।
हजुर हजुर हजुर
त्यति बेला उनीहरूको डिभोर्ससम्मको कुरा पुगिसकेको थियो, डिभोर्स गर्ने तयारी भइरहेको थियो।
हजुर हजुर
त्यो अवस्थामा फेरि पुनर्मिलाप भयो, नरेश भट्टको परिवार गएर मेलमिलाप गरे। त्यही कुरा उनले सासूलाई भनेका हुन्, हामीले बुझेअनुसार, परिवारले बताएअनुसार त्यहाँनिर पहिले हामीले जहाँबाट लिएर आएको थियौँ त्यहीँ गएर बसेको छ कि भन्ने कुराहरू गर्यो।
हजुर।
तर साथीहरूको अनुसार, आमाको अनुसार चाहिँ जति बेला बेपत्ता भइन् त्यो दिन राति पनि आमासँग कुराकानी भएको थियो। त्यति बेला अनुहारमा केही कालोहरू थियो, उनी निराश थिइन् भन्ने उनको आमाले बताएको हामीलाई।
यसमा तपाईँले भन्नुभयो अनुसार दुईवटा कुरो हुन्छ, के पनि श्रीमतीको गल्ती छ, के पनि श्रीमानको गल्ती छ।
हजुर, श्रीमानले अत्याधिक टर्चर दिन्थ्यो भनेर त उहाँले त म डोमेस्टिक भाइलेन्सको शिकार भइरहेको छु भनेर त उनले टिकटकमा आएर भिडियो नै अपलोड गरेको देखियो त त्यहाँ।
के भने सुन्नुहोस् न, के भनेदेखि के भने त्यही श्रीमान जो चाहिँ पर स्त्रीसँग हिँडेको हुनसक्छ, पर स्त्रीसँग हिँडेको कारणले गर्दा यसलाई चाहिँ पन्छाउन पाए हुन्थ्यो भन्ने उसको सोच विचार पनि हुनसक्छ, त्यही हिसाबले मर्डर भएको पनि हुनसक्छ।
हजुर।
यहाँ मैले देखेको कुरो छ कि यही नै हो केटीको केटाको जुनसुकै जुन एउटा न एउटा गल्तीको त छ, यहाँ कि श्रीमतीको गल्ती छ कि श्रीमानको गल्ती छ। तर यहाँ मर्डर गर्नु भनेको त मानवता हराउनु हो। गल्ती हुन्छ, अफेयर चल्छ होला, विभिन्न किसिमको कुराहरू हुन्छ होला, तर एउटा मानवताको हिसाबले चाहिँ मार्नु चाहिँ हुँदैन थियो जस्तो लाग्छ। तर एउटा कुरो के हो, तपाईँले भन्नुभएको छ, तपाईँको एनएसएस कुराहरू यो कुराहरू सुन्दै गर्दाखेरि तपाईँले भनेका साथसाथै त्यो न्युजमा आएको कुराहरू सुन्दै गर्दै एउटा कुरो के पनि देखिन्छ भनेदेखि चाहिँ जुन प्रकारले केटो अब सुत्केरी हुने बेलामा त गाह्रो हुन्छ, केटोको आफ्नो इच्छा पुरा नहुँदाखेरि पर स्त्रीसँग हिँडेर पर स्त्रीबाट उसलाई के अरे एकदम टर्चर दिएर मलाई बिहे गर्नुपर्छ अथवा तिम्रो श्रीमती पन्छ्याउनु पऱ्यो, तिम्रो श्रीमती छोड्नु पऱ्यो भनेर पापको हिसाबमा केटो मान्छे त्यो गरेको पनि हुनसक्छ, मैले देखेको। तर यही कुराहरू मैले मेरो निष्कर्ष के हो भनेदेखि यो दुईजनाको बिचमा यति धेरै रिस राखेर फाटो आउनुमा चाहिँ तेस्रो पर्सन घुसेको छ। र मेरो विचार के हो भनेदेखि जसले यसरी मान्छे हत्यासम्म गराउने अवस्थामा पुऱ्याएको छ नि, हत्या भएको छ नि, तेस्रो पर्सन जो भयो भने तिनीलाई पनि कारवाही हुनुपर्छ भन्ने चाहिँ मेरो विचार। यो कुरा कसैले उजागर गरेको छैन।
भनेपछि अब सरसर्ती बुझ्दाखेरि नरेश र ममताको बिचमा कोही तेस्रो व्यक्तिको प्रवेश पक्का पक्की भएको थियो।
हजुर, कसो तेस्रो व्यक्ति पक्का छ। यतिसम्म पुग्नु भनेको एउटा श्रीमान र श्रीमतीले यति नर्मल कुरालाई मार्न सक्छ तपाईँ? त्यो पनि प्लानिङ गरेर मारेको छ यार, लासै भेटिएको छैन। यति वेल प्लानिङ छ कि अमेरिकाको, नेपाल, संसारको सबभन्दा शक्तिशाली देशका पुलिसले पनि त्यो थाहै छैन के। यतिसम्म झुकाउन सक्ने हिसाबले वेल प्लानिङ गरेर मारेको छ भनेदेखि त्यहाँ के ठुलो रहस्य छ त। यसै कारणले यो कुरो हुनुमा जुन तेस्रो पर्सन चाहिँ केटापट्टि होस् या केटीपट्टि होस्, जो इन्ट्री भएको छ यो परिवारमा, अनि त्यो व्यक्तिलाई पनि अनुसन्धानको दायरामा ल्याएर कारवाही हुनुपर्छ भन्ने चाहिँ मेरो विचार। किनभने नेपालमा मात्र होइन, विश्वभरि नै यो तेस्रो पर्सन कारणले गर्दा परिवारमा फाटो आइरहेको छ। अहिले डिभोर्सको केसहरू आउनु, त्यसपछि अब यो हत्याको केस आउनु र विभिन्न किसिमका बच्चाहरू विचलित पार्नु भन्नेमा हुनुमा यो सबै थोक तेस्रो पर्सनको इन्ट्री भएर हो। किनभने केटापट्टिबाट हुनसक्छ, केटीपट्टि पनि हुनसक्छ। यो केटीबाट पनि मात्रै हुन्छ भनेर मैले भनेको पनि छैन, तर केटा मान्छे मात्र हुनुहुन्छ भनेको छैन। तर यी सबै थोकको एनालाइसिस गर्दाखेरि यहाँ तेस्रो व्यक्तिको उनीहरूको जीवनमा, उनीहरूको पारिवारिक जीवनमा, उनीहरूको घर परिवारमा चाहिँ तेस्रो व्यक्तिको इन्ट्री भएको कारणले गर्दा चाहिँ यो घटना घटेको हो मेरो निष्कर्षमा।
जस्तो कि मैले तपाईँलाई एक दुईटा कुराहरू जस्तो कि सामाजिक सञ्जालमा आएका परिवारले बताएको एक दुईटा कुरा तपाईँलाई भन्छु, यसबाट तपाईँलाई लागेको विचार भन्नुहोला।
हजुर हजुर
परिवारको दाबी र नरेश भट्टराईले पनि स्वीकारेको कुरा के हो भने श्रीमती सुत्केरी भएको केही महिनापछि दुईजना बिचमा विवाद भयो, जसको फलस्वरूप केही समय श्रीमान श्रीमती अलग अलग कोठामा बसे, श्रीमती अलग्गै रुम लिएर बस्यो।
हजुर हजुर हजुर
त्यसभन्दा पश्चात नरेश भट्ट र उनका परिवारहरू जो नेपालबाट आफ्नो बुहारी सुत्केरी स्याहार्न गएको थियो, उनीहरूले अलग भएर बसेको बुहारीले छोरीलाई फिर्ता लिन गएर माफी मागेर अबदेखि हामीबाट यस्तो किसिमका गल्तीहरू हुँदैनन् भनेर माफी मागेर लिएर आएका कुराहरू उनले परिवारसँग मिडियामा पनि स्वीकारेको कुरा र जो ममता काफ्लेको साथीभाइ र यता माइती पक्षले पनि भनिराखेको कुरा चाहिँ यो।
हजुर हजुर
र कतिपटक चाहिँ यो सामाजिक सञ्जालमा देखेका भिडियोहरू, ममता काफ्लेले टिकटकहरूमा हालेका भिडियोहरूमा उनले स्पष्टसँग भनेको छन्, मैले चाहिँ ठुलो डोमेस्टिक भाइलेन्सको, पारिवारिक यातनाको सामना गरिराखेको छु, मैले त्यसबाट निस्किएँ, मलाई यस यस्तो भयो भनेर उनले बेपत्ता हुनभन्दा अगाडि त्यो किसिमका कुराहरू पनि उनले अपलोड गरेको देखियो भने बेपत्ता हुनभन्दा केही घन्टा अगाडि मात्रै ममता काफ्लेको आफ्नो आमासँग कुराकानी भएको रहेछ।
हजुर
उहाँको आमाले हिजो नेटपार्टी मिडियासँग गरेको कुराकानीमा त्यो कुराहरू स्पष्ट भन्नुभएको छ।
हजुर हजुर
बेपत्ता हुनुभन्दा दिनमा दुईचोटि कुरा हुन्थ्यो, बेपत्ता हुनुभन्दा केही घन्टा अगाडि 8-9 घन्टा अगाडि मात्रै आमासँग कुराकानी हुँदै गर्दाखेरि उहाँको अनुहारमा केही नैराश्यता चाहिँ थियो, तर उनी हराउने भए त त्यति बेला हराइहाल्थिन्, परिवारलाई केही सङ्केत गर्थ्यो होला, त्यो केही देखिएको छैन भनेर उहाँले भन्नुभयो परिवारले।
अनि
यो समग्र कुरालाई हेर्दै गर्दा चाहिँ के हुन सक्छ, तपाईँको विश्लेषणले के भन्छ?
होइन, यो हराउनुभन्दा अगाडिको कुराकानी गर्दै गर्दाखेरि यो त सरसर हामीले निष्कर्षमा पुग्दाखेरि यो अमेरिकन जुन पुलिसहरूले अनुसन्धान निस्केको निष्कर्ष नै हामी आधिकारिक मान्न सकिन्छ। यो त टोटल्ली मारेकै हो नि त।
हजुर।
आफ्नो श्रीमतीलाई नमारेको भए चाहिँ उहाँमा अलिकति भए पनि अब हताशपन उदासपन हुन्थ्यो, त्यो देखिएको छैन। र जुन परिवारले जुन प्रकारले लिएर आयो तर बेमल भएन भने, तर परिवार गएर परिवारको लागि मिले जस्तो चाहिँ गरियो। तर एउटा कुरो तपाईँले भने अनुसार कुरा गर्दाखेरि चाहिँ जसरी हुन्छ श्रीमानले श्रीमतीलाई चाहिँ पन्छ्याउनै खोजेको देख्यो। यसबाट एउटा कुरा निष्कर्ष हामी के पनि निकाल्न सक्छौँ भनेदेखि यो जुन व्यक्तिले मान्छेमा आफ्नो श्रीमती मारेको छ नि, नर्सरी भट्टले जुन मान्छे मारेको छ त्यसको कुनै व्यक्तिसँग सम्बन्ध छ, नजायज सम्बन्ध छ, पक्का छ।
नरेश भट्टले पक्का छ यसमा, तपाईँलाई त्यो लाग्छ?
पक्का भएकै कारणले गर्दा आफ्नो श्रीमतीलाई कसरी पन्छ्याउने भन्ने कुरामा लागिरहेको थियो। तर कुनै पनि पन्छ्याउने बाटो नभेटेपछि टर्चर पनि दियो होला, दबाब दियो होला, विभिन्न किसिमका कुराहरू अफोर्ड गर्न सक्ने ऊ छोडेर जाओस् भन्ने हिसाबले विभिन्न गरिसके र गरिसकेपछि परिवारले पनि फेरि टर्चरको गराउँदा कि यसलाई अब राख्नुभन्दा यो चाहिँ सिधाइदिएकै राम्रो भन्ने कुरा एउटा आयो भनेदेखि अर्को कुरो के पनि हुनसक्छ भने नरेश भट्टलाई यति श्रीमती नसिध्याएकोमा उसलाई ठुलो घाटो हुने जस्तो पनि छ जस्तो लाग्यो।
अनि ऊ सितिने टाइपको पनि छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
यदि श्रीमतीलाई सिद्ध्याएन भने म आफै सिद्धिन्छु भन्ने अवस्था उनलाई सिर्जना भएको हुनसक्छ।
अनि सिधाएन भने उसको नैतिक, हजुर, उसको एउटा कुरा के हो भनेदेखि नैतिक पतनको कुराहरू हुनसक्छ। अनि त्यसपछि हरेक बौद्धिक हिसाबले हो कि अब आर्थिक हिसाबले हो कि के हिसाबले ऊ सिधिँदै थियो। अनि त्यो उसले ऊ सितिने भन्दा अगाडि चाहिँ बरु म श्रीमती नै सिधाइदिन्छु भन्ने हिसाबले सिधाइदिएको जस्तो देखिन्छ हो।
आफू सिद्धिनभन्दा बरु म उसलाई सिध्याइदिन्छु भन्ने धारणा आएको हुनसक्छ यसमा।
त्यही कारणले गर्दा श्रीमती र उस मैले भन्नु खोजेँ श्रीमती र उसको बिचमा ठुलो खाटा र धेरै एउटा कुरोहरू त छ, तर त्यो कुरोहरू बाहिर निस्किएको आएको खण्डमा त्यो के अरे प्रस्फुटन भयो भनेदेखि चाहिँ आफू सितिने टाइपको देखेपछि र यही कुराहरू दबाउनको निमित्त आफ्नो आफू बच्नको निमित्त चाहिँ आफ्नो श्रीमतीलाई समेत एउटा निर्धारित हिसाबले चाहिँ मारेको देखिन्छ। मलाई अर्को कुरा के लाग्यो भने उहाँले मार्नुभयो, श्रीमती मरे, मर्ने मान्छे जन्मेपछि एक दिन त मर्छ, जसरी मरे पनि मर्छ, तर त्यो नबालक कस्तो निर्दय क्या, आफ्नो आमा त्यो जुन निर्दय व्यक्तिले मार्दै गर्दाखेरि त्यो बच्चालाई कस्तो फिलिङ्स भयो होला तपाईँ सोच्नुहोस् न।
शिशु
त्यसको सिन अनि त्यो किनभने एउटै कोठामा एउटै अनि फ्ल्याटमा बसेपछि त्यो बच्चालाई नदेखेको त हो नि होला।
पक्कै पनि त्यो बच्चाकै अगाडि मारेको हुनुपर्छ आफ्नो आमालाई, होइन?
अनि त्यो बच्चाले कतिचोटि रोएर मेरो आमाबाट दुध चुस्ने बच्चा हो नि त, कतिपल्ट आफ्नो पनि घरमा बच्चा छ नि त, अनि यसरी आफ्नो सानो बच्चा हुँदा पनि कसरी मार्न सक्यो भनेर चाहिँ मलाई त्यो अचम्म लागिरहेछ क्या। किनभनेदेखि एउटा बच्चाले आमालाई कति खोज्छ, कति रुन्छ, कति कराउँछ, एकचोटि छिनछिनमा मिनट मिनटमा उसले दुध खोज्छ, आमा भनेर रोइरहेको छ। अनि यस्तो बच्चा भएको आमालाई मार्नु भनेको चाहिँ यो व्यक्ति कस्तो खाले व्यक्ति हो भनेर पनि अब सोच्नु पर्ने छ।
उसको मानसिकता कस्तो छ भन्ने प्रश्न छ, उसको मानसिकता कस्तो छ?
अब उसको मानसिकता ठिक नभएर मार्यो भनेदेखि ऊ बोल्दै राम्रै बोलिरहेछ, तर ऊप्रति कति क्रोध के, आफ्नो बच्चाको भविष्य पनि हेर्नु भएन क्या, आफ्नो भविष्य पनि हेर्नु भएन, आफ्नो त छँदैछ तर बच्चाको त भविष्य हेर्नु पर्यो नि त। कमसेकम 3-4 वर्ष भयो भए पनि ओहो यो बच्चा सब फाइभ गर्न सक्छ यताउता गऱ्यो भने त, तर त्यो बच्चालाई समेत उसले के गरेको छ,
के भएको हुनसक्छ सर? यत्रो लामो समय भइसक्यो, अहिलेसम्म ममता काफ्लेको डेड बडी कहाँ छ, कुन अवस्थामा छ, के उनी वास्तवमै मृत्यु भएको हो कि होइन, त्यो पनि प्रहरीले निकाल्न सकेन। यो किन सकेन? उसको डेड बडी कहाँ हुनसक्छ, कुन अवस्थामा हुनसक्छ, तपाईँलाई के लाग्यो यसमा?
यो एउटा कुरो के हो भनेदेखि ऊ अमेरिकन आर्मी रहेछ, अमेरिकन पुलिस अथवा आर्मी रहेछ भनिसके आर्मी मान्छेलाई
आर्मी त्यहाँ जानभन्दा उनी नेपालमै कुनै मेडिकल डिपार्टमेन्टमा काम गरेको एउटा साधारण डाक्टर समेत हुनुहुने, मेडिकलको राम्रो ज्ञान भएको व्यक्ति हुन्।
हजुर हजुर हजुर। तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ उसले अब हरेक कुरोको ट्रेनिङ लिइसकेको हुन्छ, मान्छे कसरी मार्नुपर्छ, कसरी काट्नुपर्छ, कसरी अनि सेभ गर्नुपर्छ, लासलाई कसरी क्याप हुन्छ गर्नुपर्छ भन्ने कुराहरू सबै सिकिसकेको हुन्छ। यो ट्रेनिङ प्राप्त भएको मान्छे भएको कारणले गर्दा अहिलेसम्म पनि यो के भन्छ लास नभेटेको रहेछ।
भनेपछि उनले आफ्नो आर्मीमा लिएको तालिमको उपयोग आफ्नो श्रीमतीलाई सिद्ध्याउनमा गरे।
हजुर, उपयोग एकदम एकदम
अब अन्तमा छौँ सर, तपाईँ ममता काफ्लेको दाई जस्तो व्यक्ति होइन, अहिलेको निम्ति त मैले ममता काफ्लेलाई आफ्नो बहिनी देखेको छु, सायद तपाईँले पनि देख्नुभएको होला, आम नेपालीले आफ्नो दिदी बहिनी छोरी देखेको छ।
हजुर हजुर।
अब यति बेला तपाईँको चेली, हाम्रो चेली यति बेला एउटा परदेशी भूमिमा मृत्युवरण गरे भन्ने प्रहरीको निष्कर्ष छ, अहिलेसम्म लास भेटिएको छैन। प्रहरी छोरीको लास आउला र हामी अन्तिम संस्कार गरौँला भनेर पर्खेर बसेको अवस्था छ। परिवारको यो बिचल्ली अवस्था छ, तनाव छ। तर हामी त्यहाँ पुगेर कुरा गर्दै गर्दाखेरि नेपाली मिडिया लगायत हाम्रा केही साथीहरू हामी त्यहाँ पुग्दै गर्दाखेरि परिवारले हामीलाई जनाउनु भएको जानकारी अनुसार चाहिँ कुनै पनि त्यहाँका स्थानीय जनप्रतिनिधि पनि उहाँहरूलाई भेट्न पुग्नु भएको छैन, कुनै पनि सरकारी तर्फबाट पनि कुनै उ गर्नुभएको छैन, उहाँहरूलाई समन्वय गरिदिनु भएको छैन। त्यो लास खोज्नको निम्ति, लास नेपाल फर्काउनको निम्ति, अब त्यो नाबालिका आफ्नो नातिनीलाई भेट्नको निम्ति हजुरआमा त्यहाँ जान खोजिराख्नु भएको छ। त्यसमा पनि नेपाल सरकारको कुनै पनि निकायले, प्रधानमन्त्री कार्यालयले, परराष्ट्र मन्त्रालयले अथवा स्थानीय सरकारले पनि कुनै पनि समन्वय गरेन भन्ने उहाँहरूको गुनासो छ। के भन्नुहुन्छ यो बारेमा चाहिँ?
यो कुरामा चाहिँ अब उहाँको गुनासो राख्नु स्वाभाविक हो। दुःखको बेलामा मान्छे आइदियो हुन्थ्यो र मान्छेले सान्त्वना दिने कुराहरू मानवताको हिसाबले जानु पनि पर्थ्यो, जानु पनि पर्छ। तर एउटा कुरो यो चाहिँ कसो भनेदेखि यो घटना निथोमा पुगेको छैन।
हजुर,
निथोमा नपुगेको कारणले गर्दा उता नेपालको मात्र संसारकै सबभन्दा टफ अनि संसारकै नै हलाउने प्रहरी प्रशासनबाट त्यसको अनुसन्धान हुँदैछ। अनि त्यसपछि यसको निष्कर्ष त यहाँ नेपाल सरकारले दबाब दिएर हुने पनि केही पनि देखिँदैन। मैले देखेअनुसार चाहिँ लास होइन पहल गर्ने कुरा चाहिँ छुट्टै कुरो हो भनेदेखि अर्को कुरो के भन्छ भने उहाँहरू नेपाली भन्न मिल्दैन।
त्यही पनि लास खोज्नको निम्ति केही पहल गरिदिन पर्ने।
उहाँहरू पहिला नेपाली हुनुहुन्थ्यो, किनभने उहाँहरूले नेपालको नागरिकता त्यागेर उहाँले अमेरिकन सिटिजन लिएको, ग्रिन कार्ड लिनुभएको होला जस्तो लाग्छ मलाई।
त्याग्नु भएको छैन नि उहाँले त, सायद त्यो हुनसक्छ, तर अमेरिकन नागरिक होइनन् उहाँ चाहिँ,
अनि किनभनेदेखि होइन, उहाँको त्यहाँको आर्मी हुनु भनेको त जुन केटा मान्छेको आर्मी हुनु भनेको छ नि, अनि हो, तर उहाँले लगेर उस भनेको उहाँ के अरे म्यारेज उसमै गएको हो।
होइन श्रीमती होइन नि त, ममता काफ्ले त होइन नि त त्यहाँको नागरिक।
अनि म्यारेज उसमै गएको कारणले गर्दा मैले देखे अनुसार उहाँहरूले यहाँको नागरिकता नत्यागेको होला, तर उताको नागरिकता पनि छ जस्तो मलाई लाग्छ।
हजुर,
अनि त्यही कारणले गर्दा उताको जुन प्रकारले गर्नुपर्ने हो उताबाट दायित्व मैले गरिरहेको जस्तो लाग्छ, उताको पुलिसले गरिरहेको छ। यसमा सरकारले ध्यान दिनु पर्थ्यो, तर जे जस्तो पनि नेपालको भूमिमा जन्मेको व्यक्ति हो, तर हाम्रो नेपाल सरकारको पहुँच त्यतिसम्म पुग्दैन, नपुगेको कारणले गर्दा पनि यो कुराहरू नपुगेको हुनसक्छ। तर एउटा कुरो के हो भनेदेखि चाहिँ अनि तर त्यहाँको जनप्रतिनिधित्वहरू त्यहाँको स्थानीय सरकारले चाहिँ गर्नु पर्थ्यो, त नगर्नुमा उनीहरूको के हो भन्ने कुरा चाहिँ अब उनीहरूले जानुन्, हामीले जान्दैनौँ।
परिवारलाई गएर सान्त्वना दिने कुराहरू त हुन सक्थ्यो होला नि त।
तर उनीहरू नपुगेपछि नेपाल देशका चर्चित पत्रकार, देशको चौथो अङ्गहरू हजुरहरू त पुग्नुभयो नि त, त्यसलाई नै एउटा उपलब्धि मान्नुपर्छ। हजुर जस्तो व्यक्ति गएर त्यहाँ चाहिँ सन्ताउन दिनु, उहाँहरूको समाचार संरक्षण गर्नु, सत्यता कुराहरू के गर्नु भनेको जुन यो त जनप्रतिनिधि गए परिवारलाई मात्रै सन्ताउन मिल्छ भने यो त देशभरि नै उहाँहरूको कुरालाई उजागर गर्ने काम त जुन पत्रकार मित्रहरूले गर्नुपर्छ नि त, यो एकदम सराहनीय छ नि त। त्यही कारण त उहाँहरूले नै यो कुरा सम्झ नि, नेताहरू आएन होला, जनप्रतिनिधि आएन होला, तर पत्रकार आउनु भनेको यो ठुलो कुरा हो, सम्झिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ सर, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा जाँदा जाँदै मेरो एउटा मात्र अन्तिम प्रश्न, यति बेला परिवारले पक्कै पनि हामीलाई हेर्दै हुनुहुन्छ, परिवारलाई के भन्नुहुन्छ यो ललितमा?
परिवारलाई के भन्न चाहन्छु, नआत्तिनुहोस्। अब मान्छे जन्मेपछि मरिन्छ, यो प्रकृति नै अब कसैले उ गरिन्छ, तर यो जुन अपराधीले जुन प्रकारले मारेको छ त्यो अपराधीलाई चाहिँ हामी सबैजना मिलेर नेपाली हामी एकजुट भएर कडाभन्दा कडा कारवाही गरोस् भन्ने हामी माग गर्न चाहन्छौँ। र हामी जुनैसुकै परिस्थिति आए पनि, समस्या आए पनि तपाईँ हामीसँग जोड्यो भने हामीले सक्दो सहयोग तपाईँहरूलाई गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।